अभिनेत्री झरना थापाले चलचित्र निर्देशन गरेको कुरा त यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट थाहा नै पाइसक्नु भएको छ। हो, झरनाले चलचित्र ए मेरो हजुर 2 को निर्देशनसँगै चलचित्र निर्देशनमा समेत हात हालेकी छन्। ए मेरो हजुर 2 को दुईवटा गीत सार्वजनिक भएसँगै चलचित्रको चर्चा राम्रै भइरहेको थियो र छ पनि। गीतमा निर्देशकको काम खासै नदेखिने भएकाले सबैले ए मेरो हजुर 2 को ट्रेलरको प्रतीक्षा गरिरहेका थिए। जस अनुरूप गत साता सबैले प्रतीक्षा गरिरहेको चलचित्र ए मेरो हजुर 2 को ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँको क्यू सिनेमा हलमा एक कार्यक्रम गरी चलचित्रको ट्रेलर सार्वजनिक गरिएको थियो। चलचित्रका दुई प्रमुख पात्रहरू साम्राज्ञी राज्यलक्ष्मी शाह र शालिनमान बानियाको ढिलो उपस्थितिका कारण चलचित्रको ट्रेलर रिलिज कार्यक्रम केही ढिलो गरी सुरु भए तापनि चलचित्रको ट्रेलर हेरेर सबैले त्यो ढिलोपन भने भुलेका थिए। यानि कि सबैले ए मेरो हजुर 2 को ट्रेलरको प्रशंसा गरे।
लुक्स थाहा पाइसकेका छौँ। अब ट्रेलरमा के कस्ता कुराहरू छन् एकछिनमा तपाईँहरूलाई थाहा हुन्छ, हामी देखाउँछौँ। त्योभन्दा पहिला म अब टिमलाई सरसर्ती बोलाउँछु, किनकि यो टिमलाई सम्झिने बारम्बार समय जुर्दैन। यस्तै यस्तै कार्यक्रममा मात्रै टिमलाई हामी सम्झिन पाउँछौँ। यस हिसाबमा म सम्पूर्ण टिमको नाम छिटो छिटो लिन्छु र आइदिनका लागि आग्रह पनि गर्छु। म जानकारी गराउँदै जान्छु। सुहाना इन्टरटेनमेन्टको प्रस्तुति हो यो फिल्म, सुनिल कुमार थापाको प्रोडक्सन हो। यस हिसाबमा मैले सबैभन्दा पहिला सुनिलजीलाई अगाडि बोलाउनुपर्छ। निर्माता सुनिल कुमार थापा। नेपाली चलचित्र निर्माताहरूमा नाम आउँदाखेरि एकपछि अर्को फिल्म बनाएर एक किसिमको स्थान उचाइ उहाँले हासिल गरिसक्नु भएको छ, ब्रान्ड बनिसकेको छ सुनिल कुमार थापाको। यस हिसाबमा मैले धेरै कुरा जोड्नै परेन सुनिलजीका बारेमा। र यो फिल्म झरना थापाको हो। लोकप्रिय नायिका अब निर्देशकको रूपमा पहिलो निर्देशन ए मेरो हजुर 2। अबका लागि झरनाजीलाई म आमन्त्रण गर्छु। दर्जनौँ फिल्ममा अभिनय गरिसक्नु भएको छ, नाम नै एउटा ब्रान्ड बनिसकेका छ। श्रीमान श्रीमतीको रूपमा पनि एक किसिमको पहिचान, नाम, निर्माता र कलाकारको रूपमा अब त निर्देशक, निर्माता, मेकर, ब्यानर, यो दुवै सबै हिसाबमा एउटा ब्रान्ड छ। यो ब्रान्डलाई एकचोटि हृदयदेखि शुभकामना शुभेच्छा दिँदै ताली बजाइदिउँ त। अब यो फिल्मको डायलगमा सामिप्य, हरिहर अनि बाबुराम दाहाल। बाबुरामजी, यो भूमिका उहाँहरूको। अब सिनेमाटोग्राफर हुनुहुन्छ सञ्जय लामा। सञ्जयजी अगाडि आउनुहोस्। एडिटर बनिश शाह, मिलन श्रेष्ठ, एडिटरहरू दुईजना। अब नाम नै ब्रान्ड छ, मैले धेरै जोडिराख्नु पर्दैन। रोशन श्रेष्ठ, रोशनजी। कोरियोग्राफरमा दुईजना हुनुहुन्छ, कविराज गहतराज, रेनसा बान्तवा राई। प्रोडक्सन डिजाइनरमा Subhash Kafle, chief AD Basant Adhikari, visual promotion Sahil Khan. अघि साहिलले मेरो नाम छुट्छ कि दाइ भन्दै थियो, खोइ साहिल, खोइ, ए आऊ आऊ साहिल आऊ। गीत जुन गाउनुहुन्छ त्यो गीत नै यहाँहरू सबैका लागि स्वागत हुन्छ।
ए मेरो जो टिम आफै परे, आफैबाटै शुभकामना दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। गीत गाएको 5-6 महिना भयो, शब्द केही तलमाथि पऱ्यो भने सरी, आफ्नो गीत पनि भुल्छु म। खालीमा जाँदा जाँदै दाहिने पर्यो बर माया, कहाँ पर्यो घर माया, चिन जानी गर मरिलानु के छ र, मरिलानु के छ र। अन्तरा
Thank you so much, thank you. र राजेशजीलाई धेरै धेरै धन्यवाद। अब म यो टिमलाई धन्यवाद दिन चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। नायकज्यूहरू बस्दिनु होला, कलाकारज्यूहरू, निर्माता निर्देशकज्यूलाई म बस्नको लागि आग्रह गर्छु। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब म निर्माताज्यूलाई यता आमन्त्रण गर्छु, सुनिल कुमार थापाजीलाई। सुनिलजीले अब केही आफ्नो कुराहरू राख्नुहुनेछ।
यहाँसम्म यति दुःख गर्नुभयो, पालिदिनु भयो, यसको लागि धन्यवाद। चलचित्र ए मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ ए मेरो हजुरबाट प्राय प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो ए मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजीलाई। र अब एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ, भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अबका लागि सलोनका कुरा।
सबैजनालाई thank you so much भन्न चाहन्छु, यहाँ आइदिनु भयो। जसरी हाम्रो गानाले सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु अनि thank you so much for coming भन्छु।
Thank you. अब सुमनका कुरा।
बेसिकली भन्नुपर्दा सबैलाई thank you, सबैजना आइदिनु भयो। अब मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले thanks भन्नुपर्दा चाहिँ मैले विशेष गरी झरना दिदीलाई पनि भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भन्यो कि म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै। त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई।
म सलिन मान बनिया ए मेरो हजुर 2 थिएटिकल ट्रेलर लन्चमा आउनु भइदिएकोमा thank you भन्न चाहन्छु। अब हामी हजुर सबैजना हामी ए मेरो हजुर टूले एकदमै मिहिनेत गरेको छ, प्लस हाम्रो सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
Dialogue सुनाइदिने कि क्या हो? सलिनको एउटा डायलग सुनौ है। छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
त्यही गरौँ न ल, त्यही गरौँ न ल। ए ल ल, सरी सरी। स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थियो यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। भनौँ आजको लागि thank you so much.
Wow, Salin, Salon, Suman, triple S, Sunil उता 4 आयो, साम्राज्ञी 5 एस, सुहाना 6, जोड्दैछौ यो त एक दर्जन पुग्छ कि क्या हो? सञ्जयजी, ओहो एस नै एस, सामिप्य, ओहो साहिल, यो त यता खाने भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोनलाई पनि
म सलिनको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाऊ, त्यसपछि काउन्टर गरौँ न, त्यो रमाइलो नि। ल
होइन, उसले भन्यो अघि। स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही, मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you. छेउमा सुमनलाई नि के भन्नु मन लाग्यो छ? फेरि हाम्रो टिमवर्कले काम गरिहाल्छ, हामीले त डायलग भनिदिइहाल्छौँ यताबाट, फेरि सम्झाउने काम बोल्छ नि।
नपाउनेले केरा पायो, छ्या पुयाएर छ भने स्याउ खायो भने जस्तो। ल।
ओके thank you. यो रमाइलो। अब।
पत्रकार मित्रहरू, ए मेरो हजुर टुका सम्पूर्ण टिमका साथीहरू, सर्वप्रथम यहाँहरूलाई शुभकामना छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै गीतबाट नै ए मेरो हजुर सबैको नजरमा परिसकेको छ। एउटा चलचित्र घर सञ्चालकको हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रा थिएटर ओनरहरू ए मेरो हजुर 2 को प्रतीक्षामा छ। पक्कै पनि यो चलचित्र सफल हुन्छ, मेरो शुभकामना छ। धन्यवाद।
Thank you so much. Thank you Pradeep दाई, thank you. अब मलाई त्यताबाट खबर आयो, खबर के आयो भन्दा
नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ चलचित्रकर्मीहरू, पत्रकार साथीहरू, म रमेश तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग लगभग करियरको सुरुवात हामीले सँगसँगै गरे हो। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन। अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु। आशा छ एकदमै राम्रो हुन्छ। र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भए हुनाले सुरुमा चाहिँ मलाई निर्माता, सिनेकर्मी, सिनेमेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो। जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ my God, एकदमै गाह्रो काम रहेछ। त्यसकारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ मलाई। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथ्यो होला। अलि लेट भयो मैले रियलाइज गर्नु, तर पनि होइन, लेट भए पनि सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ। आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूलाई जसले मैले चाहिँ इन्टेन्सनली जान जाने होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु। त्यसकारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यसकारण मनैदेखि नै यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ। उहाँहरू त तिलिचो लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यसकारण तपाईँले पुग्नुभयो, you did it finally. त्यसकारण त्यो एकदमै टफ काम हो, किनभने म छुसाङ चाहिँ माथितिर गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन। त्यसकारण यो पक्कै पनि अघि प्रदीप दाइले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ, यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ, साम्राज्ञी अनि हाम्रो भाइको चाहिँ एकदमै राम्रो चाहिँ क्रेज छ, बजारमा राम्रो हल्ला छ। म पनि यो फिल्मको प्रतीक्षामा छु, डेफिनेटली थिएटर पनि त हुने नै भयो। र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डका मान्छेहरूसँग कुरा गर्दाखेरि ए मेरो हजुर 2 चाहिँ राम्रो छ, हेर्नुपर्छ भन्ने पक्कै पनि त्यो गुड सिम्टम हो। Wish you good luck Sunil. अनि त्यति हो, धेरै कुरा नगरौँ, म पनि ऐश्वर्य लिएर आउँदैछु। अहिले मैले यति धेरै बोल्यो किनभने म निर्माताको पीडा बोलिरहेको छु है फेरि, किनभने फेरि वान सेकेन्ड ती सबैजनालाई सरी भन्छु र उसो तपाईँलाई धेरै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँले चाहिँ तपाईँको जुन जुन अनुभव छ।
Thank you very much, धन्यवाद। ए मेरो हजुर 2 यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकल्ली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ, त्यही भएर त ए मेरो हजुर पहिलाको ए मेरो हजुर पनि र यस पछाडिको ए मेरो हजुर पनि एकदमै राम्रो भइरहेछ। सुटिङ गर्ने डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेछ। रिलिज गर्ने डेट पनि भदौको 16, 6 र 1 जोड्यो भने 7 हुन्छ होइन, 7लाई लकी नम्बर पनि भन्छन् र 16मा रिलिज हुन्छ। कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो अहिले गर्न अहिले मैले भ्याइसकेको छैन, बिस्तारै त्यसलाई चेक गरौँला।
अर्को कार्यक्रममा चाहिँ तपाईँले त्यो हेरेर आउनु।
स्योर है, त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि है थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि, स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्या हो। र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि, स्टोरी डेभलप गर्दाखेरि, डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर राम्रो, इभन डायलग लेख्दाखेरि पनि झरना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डायलग होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डायलग लेख्ने, त्यो त्यो दिन मात्रै स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नलेख्ने होइन।
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हामीले स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको अस्त थियो, राइट, त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ अनि एक्टिभ भइन्छ अनि बल्ल लेखौँ न त भन्थेँ।
अस्त थियो, अस्त।
त्यो हो खास।
कति दिन लाग्यो यसरी लेख्दाखेरि? सायद हेरी
यसरी कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना 7 महिना 8 महिना जति लाग्यो होइन, तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई र तपाईँहरूलाई पनि।
अघि चाहिँ हरिहरले भने जस्तो घडीपला हेरी हेरी स्टोरी रेडी भइसकेको थियो होइन। मोरलस उनीहरूसँग चाहिँ एउटा स्ट्रक्चर पनि थियो होइन। अनि बिचमा कहीँ गएर त्यो चाहिँ फस्याएको थियो क्या स्टोरी होइन। अनि त्यो चाहिँ अब फुकाउनका लागि भनेर म चाहिँ इन भएको थिएँ। बेसिकली सुमन अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन। तिनजना बसेर चाहिँ डेभलप गरेको स्टोरी हो। मेरो चाहिँ अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरेँ हो है, धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ, अनि झरना दिदी र सुनिल दाई त भइहाल्नुभयो होइन। अनि यो स्टोरीको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो साल एटलिस्ट 6-7वटा चाहिँ सिक्वेलहरू आउँदैछ। अब सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन। तर यो यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ ए मेरो हजुरको क्रेडिट खानालाई मात्रै चाहिँ यो नाम राखेको होइन कि यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ कि। पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनल्ली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि, that's fantastic. अनि लेखनको दौरानमा चाहिँ अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ, अनि स्टोरी कमिक वेमा पनि जान्छ, अनि रोमान्टिक पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ। अनि एट the same time जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि at the same time carry भएको छ के। त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू, तर I think जहाँ मैले जति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर।
सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ। र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। 2 दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ, त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलुचेको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजना को हिरो को हिरोइन को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि, कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वाँ स्वाँ गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि, र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिच्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो।
त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला। तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
धेरै प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाएला गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी, हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेन म?
I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि फेला फेलै भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र हो।
ढिलो भएको।
हजुर,
लन्डन चाहिँ कहिले जाने?
लन्डन अब यो 27th
हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you, thank you, thank you. अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17को टिकट के 27 भने होइन? ओके, मेरो पनि टिकट त्यही हुन्छ, 28 त 27 हुने भयो। ओके, यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलाएको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
होइन, ए मेरो हजुर 2 एन्ड किनिदेऊ न साइला दाई दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नु, केही भन्नु छ अरू केही कुरा? अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
Thank you, thank you. अब सबैलाई कहाँ बसौँ भन्ने हो म, अब आफ्नो ठाउँ आफै खोज्नु होला भन्छु म। Please, thank you so much. यो ए मेरो हजुर 2 टिमलाई म धन्यवाद दिन चाहन्छु। अब हामी ट्रेलर हेर्छौँ, त्यसपछि यहाँहरूको कुनै जिज्ञासा भए कलाकार, निर्देशक, निर्मातालाई यहाँहरूले सोध्न सक्नुहुनेछ ट्रेलर पछि। Thank you. यो हटाउँ।